ल है साथीहरू, ह्याप्पी विश्वकर्मा पूजा है हजुरहरूलाई सबैलाई, हजुरहरूको परिवारलाई है, र मेरो ड्राइभर सबै संसारमा छरिएर बस्नुभएको मेरो ड्राइभर पार्टीहरूलाई है, र सबै विश्वकर्मा चलाएर हिँड्ने मान्छेहरूलाई सबैलाई ह्याप्पी विश्वकर्मा। हामीले अहिले यहाँनिर पूजा सुरु गर्नु आँटिसक्यौँ है, दुईजना बुढाबुढी भएर। अन्त टक्क पूजा सुरु गरिसकेपछि चाहिँ हामी फेरि बुढी घर जान्छ, म ड्युटीको तर्फ जान्छु है। त सबैजनालाई गुड मर्निङ, नमस्ते। आज विश्वकर्माको उपलक्ष्यमा ह्याप्पी विश्वकर्मा पूजा।
नमस्ते, गुड मर्निङ सबैजनालाई, ह्याप्पी विश्वकर्मा।
अब पूजा गर्छ है उसले। ल एक्चुअलमा अब लाइटरले नजलाउनु पर्ने है, तर अब अहिले त उयो लाइटर त जल्दैन, त्यो उस त कस्तो ओसिएको हुन्छ कि हाम्रो दार्जिलिङमा चिसो भएर है। त मैले पुरै गाडी रेडी गरिसकेको छु। हाम्रो नयाँ यात्रा हजुरहरूको सेवामा है हमेसा हुनेछ। अन्त हजुरहरूले पनि आशीर्वाद दिनुहोस् कि यो मेरो नयाँ यात्राले चाहिँ हजुरहरूलाई सोचेको जग्गामा मजाले आरामले पुरोस् भनेर। यस्तो छ आजको मौसम है। टक्कै यहाँ माथि चाहिँ मेरो घर हो, केटाहरू सुतिरहेको छ। यो यता गर्न विषय विकार मना पाप हरो देवा, स्वामी पाप हरो देवा, श्रद्धा भक्ति बढाओ, श्रद्धा प्रेम बढाओ, सन्तन की सेवा, ओम जय जगदीश हरे। तिमी हो माता। मेरो बुढीले गर्दैछ पूजा। अब भयो यहाँ। हुन्छ ल। अब यहाँनिर यहाँ यता इन्जिनमाथि बनाऊ, यहाँ इन्जिनमाथि बनाऊ, यहाँ बनाइदियो, तिमीले भेट्दैन होला। तिमी हो माता पिता तिमी हो बन्धु हो। केटाहरू ड्युटीबाट फर्के। 6 बजेको। यसरी चाहिँ हाम्रो गाउँमा चाहिँ पर सुन्नुहुँदैछ कमानको साइरन टु बज्छ 6 बजी, ए 5:30मा बज्छ, 6 बजी बज्छ है। ल म पनि जिउ गरेँ। 5:30मा 6 बजी ऊ पर कमानहरूबाट टु गरेर बजाउँछ। त्यहाँ हिजो बाजेले बनाएको छ त, हिजो बाजे उस गरिदेऊ न। अब म चाहिँ यहाँबाट टक्कै चिया खाएर है, पूजा गरिसकेपछि चिया सिया खाएर, बुढीको मिठो चिया खाएर चाहिँ फेरि म तपाईँहरूलाई सिलगढी पुऱ्याउनु लागि आउँदैछु है। म आज टक्कै लेबुङ पुग्नु छ अहिले, अब 6 बज्यो है। एकछिनबाट लेबुङ पुग्नु छ, लेबुङबाट यात्रीहरू उठाएर फेरि सिलगढीतर्फ जानु छ। अन्त मेरो तल पूजा छ है सिलगढीमा, हाम्रो उसमा के अरे स्ट्यान्डमा है, त त्यहाँ पूजामा पुग्नुपर्ने छ। ल भयो। या देवी, अब बन्द गरिदिउँ यो।
हजुर फुपू, भाइ जाने अरे कि? हजुर। अच्छा, जानु। मुनि लगाइदिनु नि तपाईँले टायरको त्यहाँ माथि।
यो चाहिँ हाम्रोमा फर्स्ट आएको विश्वकर्मा। ल, यो चाहिँ फेरि हाम्रो सेकेन्ड है, जो कि तपाईँहरूको बिचमा नयाँ यात्रा नाम लिएर आएको छ। अब सेकेन्ड नयाँ यात्रा पनि छिटै आउनेछ है।
यताबाट स्ट्रिङ लगाउनु।
गुड मर्निङ है बेना।
Morning, morning, morning.
जो जो फुलमा।
गर्दैछ पूजा।
हजुर।
जय विश्वकर्मा भगवान, जय विश्वकर्मा।
विश्वकर्मा भगवान्लाई टिका लगाइदिनु।
जय जय। ल।
यहाँ राखिदिनु। भएन, सबैन।
प्रसाद, प्रसाद, प्रसाद भगवान्लाई। यो त हामी खानुपर्छ ल। ए, राखेँ। ल।
भएन। पहिला आफू लाउनु। पानी, औँला पानीमा डुबाउनु न।
हुन्छ। ल, भाग्यमानी हुनु। ल, अब गाडी स्टार्ट हुन्छ है साथीहरू। जय विश्वकर्मा भगवान, जय विश्वकर्मा भगवान। यहाँ माथि पनि देखाइदिउँ है हाम्रो टक्कै अब।
त्यहाँ पनि टिका लगाइदिनु स्वस्तिकको मुनि।
यहाँ अब हाम्रो गाडी स्टार्ट हुन्छ। ल, ल,
ल, स्टार्ट गर्नु।
ठ्याक्कै यस्तो गरेर। हो। यो।
हजुर।
ह्याप्पी विश्वकर्मा।
भयो? बन्द गरिदिउँ?
ह्याप्पी विश्वकर्मा पूजा।
अब तल उतार हुन्छ ल।
ल, यसरी हाम्रो विश्वकर्मा पूजा गरेर अब गाडीहरू स्टार्ट पनि भइसक्यो है साथीहरू। मैले त प्रसाद पनि खाइनँ, एउटा लड्डु पुरै खाएँ मैले है। त मैले हेर्नुहोस्, राति गाडी धोएर अन्त अहिले बिहान 4 बजी उठेर है मैले गाडीहरू रेडी गरेको। ह्याप्पी विश्वकर्मा पूजा है सबैजनालाई, ह्याप्पी विश्वकर्मा पूजा हो। अब साथीहरू म निक्लिन्छु है। ल साथीहरू, म घरबाट हजुरहरूको नयाँ यात्रा लिएर निक्लिसकेँ होइन। हेर्नुहोस् अब गाउँ बस्तीमा होइन हरियाली, यति मजाको मौसम हुन्छ नि बिहान चाहिँ। कसम चाहिँ मलाई यस्तोमा चाहिँ अब वकिङ गर्नु, रनिङहरू गर्नु, घुम्नु मनपर्छ साथीहरू है। हजुरहरूलाई कस्तो देखिरहेको छ होला? यो बाटोमा चाहिँ ध्यान नदिनुहोस् है, बाटो यस्तै छ यहाँको। आमामा, बाटोमा चाहिँ ध्यान नदिनुहोस् हो। यो अर्ग्यानिक बाटो भन्दैछ हाम्रो मिस्टर जन्तरे हाम्रो मुनुदाले है। त हजुरहरू अहिले अर्ग्यानिक बाटोमा हिँडिराख्नु भएको छ है। अब हाम्रो ठुल्ठुलो मान्छेहरूको पनि अब आज विश्वकर्मा पूजा है, यस्तो बात त गर्नु मन पर्दैन, तर पनि है सानो बटेको जब बर्खा लाग्यो तब प्रोजेक्टहरू सुरु हुन्छ कि हाम्रो ठुल्ठुलो महानुभावहरूको। बर्खामा त अब छेड्यो भने त यस्तै भइहाल्छ नि बाटो, अब यो बनिँदैन पनि जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ अहिले बाँसघारी आइपुगेँ साथीहरू। ल दाजु गयो है। अब अलिकति टाइममा हामी फेरि तल बिजनबारी पुग्नेछौँ है। हाम्रो सिलगढीको दाजुभाइहरूले तपाईँहरूको गाउँको बाटो चाहिँ कस्तो छ हौ भन्छ नि साथीहरू, यस्तो छ यी ला। यस्तो छ है साथीहरू। ह्याप्पी विश्वकर्मा पूजा हजुरहरू सबैलाई है। आज चाहिँ म पूजा गरेर चाहिँ अलिकति ढिलो भयो, मेरो गाडीको मुभ टाइम थियो 6 बजी, किनकि माथि लेबुङमा लानु छ मैले गाडी। त्यहाँनिर यात्रीहरूको कल आइसकिसक्यो मलाई हिजो नै है, बुकिङ भइरहेछ गाडीहरू। त उहाँहरूलाई अलिकति टाइम चाहिँ म्यानेजमेन्ट गर्नुपर्छ, तपाईँहरूले भन्नुपर्छ। आम्मामा यस्तो हेर्नु न लु, कहाँबाट चाहिँ कुदाउँछ लु। ल सबै क्रसले त माटो सोर्दैछ यहाँनिर सरर गर्दै, के गर्नु अब। नमो नमो शङ्कर। हेर्नुहोस् न चराहरू हेर्नुहोस् न हो। मैले चाहिँ यही देखाउनु लागि चाहिँ तपाईँहरूलाई भिडियो बनाएको है यो अहिले बाटोको चाहिँ। यहाँ हेर्नुहोस् न, हिजो राति हामी बेलुका कति 7हरू बजेको थियो होला, होटलमा खानासाना खाएर आएको नि त बाहिरैबाट। यहाँ चाहिँ पानी तलबाट आउँदो रहेछ है साथीहरू, यो यी यहाँ तलबाट पत्ता नै कहाँबाट आएको कि, म त छक्कै परेँ राति। पानी त तलबाट पो मूल फुटेको जस्तो निक्लिँदो रहेछ यो खोल्सामा त क्या। अब सब टपर इन्जिनियरहरू छ सबै, केही बोल्नु हुँदैन भन्नु हुँदैन। ल हाम्रो राजेशको घर पनि आइपुग्यो, राजेश साथीको घर पनि। आम्बो ब्लू कलरको निलो बुलुम त कस्तो हल्ल्यो हावाले होला है। यो हाम्रो राजेशको घर हो। बाटो त के हो यस्तो है, अर्ग्यानिक बाटो अरे।
झन्डै बगायो यो गाउँ है बान्डाडा है।
कत्रो आएको है पानी। म त राति भिडियो पठाइछ कि
चाल पाएन।
म त कहाँ माथि बस्छु नि त लेबुङमै, लेबुङ टु सिलगढी हिँड्छु नि त, सबै हङदुङ खोलै आएको रहेछ है।
अन्त यहाँसम्म पो आयो त।
हो र, तिनीहरूले त अन्त राति मात्रै थाहा पाएछ नि त है।
म 2 बजी उठेर हेर्दा त पानी आएर त खोलै बग्छ हो। मैले त शङ्का पाएँ नि त्यहाँबाट चाहिँ हेरी हो हङदोङ खोला चाहिँ पक्कै बुझ्यो हो भन्दाखेरि त्यहाँबाट बिहान 4 बजी कुशललाई फोन गर्दा त म त माथि आइरहेको छु नि जेसिबी लिएर।
धन्ना बिगार भएन है।
बिगार भएको भए त फेरि
बाटोहरू त मलाई त त्यो माथिको बाटो पो शङ्का लाग्दैछ हौ।
कुन चाहिँ बाटो?
त्यो माथि त्यो हाम्रो उर्गेनको घर छैन, डिग्री कलेजको अलिक यतापट्टि हो। यो बाटो मलाई डेन्जर लागेको छ यार, ओह्रालो झर्छ भन्ने।
त्यो झर्छ एक दिन है।
कस्तो डरलाग्दो भएको छ यार। राति गाडी चलाउनु डर लाग्दो छ।
यो बेलुका झरेको।
यहाँनिर?
हिजो म 2:30मा सिलगढी जाँदा गरेको।
राति गएको थियो सिलगढी?
राति गइकन इस्लामपुर गएर अहिले अन्त राति 10 बजी आएको, एउटा गाडीमा चढी नि तल। अनलोड भएन, अनलोड गर्नु गएको नि त। कति बेला धुनु, कति बेला पूजा गर्नु।
म त हिजो बेलुका नै, हिजो पुरै माथि मन्दिरहरू घुमाइदिएँ हो, नानीहरूलाई पनि लगेको थिएँ, गाडीलाई पनि लगेको थिएँ हो। आज बिहान पूजासुजा गरेर ट्याप। ल साथीहरू, म सबै यात्रीहरूलाई छोडिदिइसकेँ। सिलगढी पनि आइपुगेँ है साथीहरू। आमामामा, आज त बिहान बिजनबारीबाट हिँडेर होला कि एकदम टाढो ढिलो भएको जस्तो लाग्यो होइन। म जाँदैछु महानन्द ब्रिज। अब यस्तो घुम्ने हो। म चाहिँ बिहान अब पूजासुजा गरेर निक्लेँ, अन्त फेरि लेबुङ पुगेर लेबुङबाट यात्री चढाएर फेरि यहाँनिर आएको। हजुर, के गर्नु, यस्तै छ, सर्भिस दिनै पर्यो। लेबुङ टु सिलगढी भनेपछि लेबुङबाट फोन गरेपछि लेबुङ लानै पर्यो होइन, सर्भिस दिनै पर्यो। छोरा न यता जाने हो। Thank you. अब हामी स्ट्यान्डमा पुग्छौँ। एक चक्कर घुम्नुपर्छ अन्त साथीहरू। यहाँ कस्तो बनाएको रहेछ मलाई चाहिँ त्यो हेर्नु मन छ कि साथीहरू। यहाँनिर हाम्रो स्ट्यान्डमा चाहिँ कस्तो चाहिँ बनाएको रहेछ हेरौँ है। म हजुरहरूलाई पुरा भिडियोमा देखाउने छु है। त मेरो स्ट्यान्ड आइपुग्यो। अब म तपाईँलाई मन्दिर भएकोमा लान्छु ल। यिनीहरूलाई विस गरौँ न अब। ओ Gurung sir,
Good morning.
Morning.
के हो?
आउनुभयो तपाईँ?
आयो नि हौ।
कसको यो घाँस जङ्गल भएको हरियाली भएको गाडी? गोपाल दा। आम्मामा।
मिस्टर गोपाल। कसको?
कहाँबाट ल्यायो चस्मा फेरि? नयाँ किनेको हो क्या?
को मामा?
आमा, प्रण लागि पनि सकेको तपाईँको।
म त कहाँ आज लास्ट छ नि।
यहाँनिर हुँदैछ हाम्रो मन्दिर विश्वकर्मा पूजा। जय हो, जय हो, जय हो। यस्तो बनाएको रहेछ है। तपाईँहरूलाई पनि दर्शन दिलाइदिइरहेको छु मैले। यहाँनिर विश्वकर्मा पूजाको हाम्रो सेठजी बसिरहेको छ त्यहाँनिर। यस्तो छ। यो चाहिँ हाम्रो नटराज ट्राइबलको विश्वकर्मा पूजाको मन्दिर सेठजीले गर्दैछ है। यहाँनिर यसरी नै गाडीहरू टर्रै लागिरहेको छ। अब यहाँबाट पूजा हुँदै आउँछ होला सायद। र यहाँनिर गाडी नअटेर गाडी पनि बाहिर राखिरहेको छ। र साथीहरू, अब म चाहिँ एकछिन ब्रेकफास्ट खाएर आउनु पऱ्यो, भोक लाग्यो तलबाट आएको है। त आजको ब्लगमा पनि बनिरहनुहोस् होला है। ट्यान ट्यान। यहाँ हाम्रो काउन्टरहरू हो। यो तपाईँको बुकिङ भएर जान्छ यो गाडीहरू होइन, टुरिस्टहरू आएर बुकिङ गरेर लान्छ। बाइकहरू भित्रभित्र पनि छ यहाँनिर, देख्नुभयो होला तपाईँहरूले। यहाँनिर यसरी सजाएको छ काउन्टरलाई यसरी। यो हाम्रो यी नटराज ट्राभल्स होइन एजेन्सी, यहाँबाट होटेलहरू बुकिङहरू गर्छ यहाँनिर होइन। यो हाम्रो काउन्टर यहाँनिर यसरी लागेको छ टर्रै गाडीहरू। मैले चाहिँ तपाईँहरूको मेरो नयाँ यात्रा यहाँनिर राखेको छु। यसको त एउटा बुलुम पनि यस्तो भएको छ। हेर बुढी, तिमीले बाँडेको ठिक छैन, यो सुक्यो, यस्तो भइरहेको छ है। अब मेरो गाडीको टर्न हुँदैछ यहाँनिर है। यताबाट पूजा गर्दै गर्दै आउँदैछ पण्डितजीहरू। यहाँ हेर्नुहुँदैछ, पुरा पूजा चल्दैछ यहाँनिर। हरिओम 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 मङ्गलम। ल साथीहरू, पुरा पूजा हुँदैछ।
सबका तो मालिक लोग समझेंगे।
ए, कहाँ हो?
काउंटर में पूजा नहीं किया, घोर पाप। आइए इधर। वो मेन काउंटर में।
कहाँ हो?
पूजा पहले करिए वहाँ पे, घोर पाप मत करिए, जल्दी।
मेरोमा यता। ओम
ये गाड़ी ना?
हजुर हजुर।
ओम कस्तूरी तिलकं चन्दनं गन्धकेतितं सर्वमङ्गलाय धीमहि धियो यो नः प्रचोदयात्। गिराइए। ओम नाभ्या। हमारा एक ऑटो में किया है तो बोल दिए, कर दिए हैं। आ गए, आ गए, आ गए। इतना पूजा भेलै है, गणेशो ना दीजिए, पूरा भगवान के बुला दिए है।
अरे, ऑफिस में भी तो है ना।
ओम देवताय विश्वकर्मा देवता नमो नमः।
ल।
बोले बाबा विश्वकर्मा की
जय। ल, मेरो काउन्टरबाट पनि पूजा गरिसकेँ है गाडीको। यहाँनिर चट्टै यो सबै गाडीको पूजा भइसक्यो है।